नमस्कार साथीहरु, तपाई हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र हामीले प्रिभियस भिडियोमा अलरेडी हेरिसक्यौँ कि आफ्नो फोटोभित्र फाइल र फोल्डरहरू कसरी लुकाउने भन्ने बारेमा। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भनेपछि यहाँ माथि आएको एउटा लिङ्क आउनेछ, त्यसमा क्लिक गरेर त्यो भिडियो तपाईले हेर्न सक्नुहुनेछ। र आज हामीले हेर्नेछौँ कसरी विन्डोजमा हामीले आफ्नो फाइलहरूलाई लुकाउने, त्यो पनि पासवर्ड प्रोटेक्ट गरेर। यसको लागि सबैभन्दा पहिला तपाईलाई बुझ्न पर्नेछ ब्याच फाइल भनेको के हो। ब्याच फाइल भनेको एउटा स्क्रिप्ट फाइल हो, काइन्ड अफ स्क्रिप्ट फाइल, जुन चाहिँ माइक्रोसफ्टको विन्डोजमा र डोज विन्डोजमा एभाइलेबल छ हामीलाई युज गर्नको लागि, र हामीले यसलाई CMD file पनि भनिन्छ। र यसको अफिसियली नाम भनेको चाहिँ ब्याच फाइल नै हो। मानिलिउँ तपाईले एउटा प्लेन टेक्स्ट ओपन गर्नुभयो र प्लेन टेक्स्टमा हामीले लेख्यौँ यो नामको एउटा फोल्डर चाहियो, नम्बर 1। नम्बर सेकेन्डमा हामीले लेख्यौँ यो फोल्डरमा पासवर्ड लगाउनु पर्ने, थर्ड हामीले यो फोल्डरलाई लुकाउने, र फोर्थ हामीले लेख्यौँ यदि पासवर्ड मिलेको खण्डमा यो फोल्डरलाई फेरि हामीले देखाउनु पर्यो र हामीले save as a batch file गरिन्छ। जब हामी त्यसलाई सेभ गरिन्छ त्यसको लागि त्यो फाइलको नाम दिनुहोस् र .bat लेख्नु, त्यो भनेको ब्याच फाइल हो। र जब हामीले यसलाई ब्याच फाइल बनाइन्छ तब तपाईँले एक क्लिक गर्दैमा तपाईँको साह्रै जुन 5वटा कमान्ड लेख्नुभएको थियो एक क्लिकमा नै तपाईँले सबै कमान्डहरू युज गर्न सक्नुहुनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यो च्यानल भनेको अल ओभर टेक्निकल टिप्स र टिप्सको बारेमा हो। ल अब सुरु गरौँ है त।
र साथीहरु, यदि हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्स्क्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईहरुले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, हजुरहरूले बुझिसक्नुभयो ब्याच फाइल हामीलाई केले एप भनिन्छ भन्ने बारेमा, राइट? र अब हामीले प्र्याक्टिकल गर्न गइरहेका छौँ र तपाईँहरूलाई अलरेडी ब्याच फाइल र मैले र ट्याक्स अलरेडी नै डाउनलोडको लागि डिस्क्रिप्सन बारमा लिङ्क दिइसकेको छु, तपाईँले त्यहाँ क्लिक गर्नुहोला र क्लिक गर्ने साथै तपाईँहरू चाहिँ यो एउटा पेजमा आउनुहुनेछ। यहाँबाट तपाईँले यो जुन देखिराख्नुहुन्छ यहाँ डाउनलोड लेखेको, यो डाउनलोडमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् र क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ सजिलैसँग। जस्ट यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि केही समयमा तपाईँको यो डाउनलोड सुरु हुनेछ र तपाईँ कुन डाउनलोड युज गर्नु त्यही अनुसार तपाईँ डाउनलोड युज गर्नुहोस् र म स्टार्ट डाउनलोड गर्छु र स्टार्ट गरेर डाउनलोड गरिसकेपछि यो अलरेडी ओपन भइसक्यो भनेर डाउनलोड भइसक्यो र म यसलाई ओपन गर्न गइरहेको छु। ओपन गरिसकेपछि अब म यसलाई मिनिमाइज गर्छु र तपाईँले ओपन गरिसकेपछि तपाईँले कुन चाहिँ युज गर्नुहुन्छ, लाइक विन र या तपाईँले 7G कुन युज गर्नुहुन्छ त्यही अनुसार तपाईँले एक्सट्र्याक्ट गर्न सक्नुहुनेछ। म चाहिँ 7 GB use गर्छु। सो अलरेडी यसले मलाई 7 GB extract गरिदिइरहेछ र तपाईँले यो ब्याच फाइललाई चाहिँ तपाईँले आफ्नो डेस्कटपमा कपी गर्नुहोस् या एक्सट्र्याक्ट गर्नुहोस्, whatever you love to do it. Extract गरेपछि तपाईँले यसलाई ओपन गर्नुहोस् र अब ओपन गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यहाँ दुईवटा फाइल छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुईवटा फाइल छ, एउटा र ट्याक्स र एउटा टेक एनपिएल, राइट? र अब म तपाईँलाई देखाउन गइरहेको छु, तपाईँले यदि म डाइरेक्ट देखाउन गइरहेको छु फर्स्ट अफ अल, त मैले चाहिँ अब यो र फाइललाई सरी ट्याक्स एनपिएललाई मैले क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्याक्स एनपिएलको एउटा फोल्डर बनेर आएको छ, राइट? ट्याक्स एनपिएलको फोल्डर बनेर आएको छ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यसलाई म डबल क्लिक गरेर ओपन गर्छु, एउटा एम्प्टी फोल्डर छ, राइट? एउटा एम्प्टी फोल्डर छ। अब म यहाँ केही फाइलहरू म यहाँ राख्न गइरहेको छु। Just I wanna copy, actually यो एउटा कपी गरौँ अनि कुनै ट्याक्स फाइलहरू लिएर आऊँ न। अब हामी दुई चारवटा कपी गरेर मैले यसमा पेस्ट गरेँ र पेस्ट गरेर तपाईँले देखिसक्नुहुन्छ यहाँ, let me make you big, तपाईँले देखिसक्नुहुन्छ यहाँ चाहिँ अलमोस्ट हाम्रो चाहिँ 15वटा फाइलहरू यहाँ अलरेडी छ, राइट? 15वटा फाइल अलरेडी छ। म यसको लागि ब्याक गएँ। ब्याक गएपछि मैले फेरि टेक एनपिएल भन्ने जुन एउटा ब्याच फाइल थियो त्यही ब्याच फाइललाई म क्लिक गर्न गइरहेको छु। क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ देखिसक्नुभएको होला, are you sure you want to lock this folder भनिरहेको छ। यो चाहिँ अब ओन्ली टेक एनपिएल मैले लेखेको। त्यसपछि पासवर्ड के छ त्यो दिनुपर्ने या तपाईँले यस अर नो भन्नुपर्ने यहाँ, राइट? अब यहाँ चाहिँ तपाईँले वाइ लेख्नुहोस्। तपाईँले यदि यो फोल्डरलाई लक गर्न चाहनुहुन्छ भने चाहिँ वाइ लेखेर तपाईँले जस्ट इन्टर हान्नुहोस्। वाइ लेखेर तपाईँले इन्टर हान्नुभयो, तपाईँले यहाँ देखिसक्नुभएको होला यहाँ फोल्डर गायब भइसक्यो, right? The folder is not there, right? त्यो फोल्डर is गायब भयो। र तपाईँलाई यदि फेरि त्यो फोल्डर अब हेर्नु पऱ्यो या त्यो फोल्डर ल्याउनु पऱ्यो भने चाहिँ it's very easy.
तपाईँले यसलाई फेरि डबल क्लिक गर्नुहोस् र डबल क्लिक गरेपछि तपाईँलाई सोध्छ यहाँ enter your password, enter your password. तपाईँले देखिसक्नुभएको छ enter your password. Enter your password गर्नुहोस्, तपाईँले जुन राख्नुभएको छ, जस्तै मेरो केसमा मैले राखेको थिएँ TECHNPEL, sorry NPEL राखेको थिएँ र तपाईँले इन्टर गर्नुहोस्। इन्टर गर्ने बित्तिकै तपाईँको त्यो फोल्डर फेरि तपाईँको छेउमा आयो, right. Now you can open and you can say. यसरी हामीले सजिलोसँग आफ्नो फाइल र फोल्डरलाई पासवर्डमा प्रोटेक्ट गरेर पनि हाइड गर्न सकिन्छ ब्याच फाइलको माध्यमबाट। र तपाईँहरूलाई मैले यहाँ दुईवटा ब्याच फाइल दिइसकेको छु अलरेडी नै, सरी एउटा ब्याच फाइल र एउटा ट्याक्स फाइल तपाईँहरूलाई दिइसकेको छु। र तपाईँलाई यदि तपाईँलाई ब्याच फाइल एडिट गर्न चाहनुहुन्छ भने तपाईँले एडिट गर्नु, या तपाईँले चाहिँ र फाइल चाहनुहुन्छ, तपाईँलाई लाग्छ यदि हाम्रो ब्याच फाइलमा भाइरस छ, this and that is up to you guys, त्यही भएर मैले तपाईँलाई र फाइल पनि दिएको छु। मेरो batch file is clear, there is no virus, nothing, and तपाईँ ढुक्क भएर बस्न सक्नुहुनेछ, ढुक्क भएर गर्न सक्नुहुनेछ। र तपाईँलाई अब फोल्डरको आफ्नो नाम दिन चाहनुहुन्छ, आफ्नो केही अब फोल्डरको नाम दिउँ भन्ने चाहनुहुन्छ भने चाहिँ that is a very simple. जस्तै तपाईँको यहाँसँग अलरेडी छ, right. Let me do one thing, close. अब हामीले यसलाई डिलिट गरौँ। म चाहिँ त्यो फाइल डिलिट गर्दैछु जुनमा चाहिँ हाम्रो सबै सामानहरू थियो, राइट। यसलाई म डिलिट गर्छु र तपाईँले ट्याक्स फाइल युज गर्नुहोस् या यसलाई तपाईँले यसलाई एडिट गर्न चाहनुहुन्छ र फाइललाई भनेपछि राइट क्लिक गरेर तपाईँले एडिट गरेर यसरी यसलाई एडिट गर्न सक्नुहुनेछ, या तपाईँ आफै बनाउन चाहनुहुन्छ भनेपछि र ट्याक्स मैले तपाईँलाई दिइसकेको छु। र ट्याक्सलाई तपाईँले ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यसलाई बढाउनुहोस् र तपाईँले सिम्पल्ली के थिच्नु भने कन्ट्रोल प्लस एफ थिच्नुहोस्। कन्ट्रोल प्लस एफ भनेको फाइन्ड भन्ने हुन्छ, तपाईँले चाहिँ फाइन्ड गर्नुहुनेछ। त्यसपछि तपाईँले लेख्नुहोस् TECHNPEL। जब टेक एनपिएल लेख्नुहोस्, तपाईँले यहाँ जहाँ जहाँ टेक एनपिएल छ त्यहाँ तपाईँले आफ्नो नामले रिफ्रेस गर्नुहोस्। रिफ्रेस गर्नुको लागि जस्तै म गएँ फाइन, मलाई पहिलो यहाँ फर्स्ट टाइममा मिल्यो, यहाँ टेक एनपिएल यहाँ रहेछ। म अब लेख्नेछु पबिन्द्र, PABINDRA, Pabindra, right. अब म यसलाई कपी गर्न गइरहेको छु because I want save the time as well. Copy गरेँ, त्यसपछि मैले फाइन्ड नेक्स्ट गरेँ, नेक्स्ट यहाँ रहेछ, यसलाई पनि मैले पेस्ट गरेँ। अब यो के हो भने तपाईँले बुझ्नु, यहाँ यो चाहिँ के हो भने यहाँ मैले अघि दिइरहेको छु। र तपाईँले फेरि लेख्नु फाइन्ड नेक्स्ट गर्नु, नेक्स्ट लेख्नु तपाईँले यहाँ छ फेरि एउटा, मैले यहाँ पनि मैले आफ्नो आफ्नो हिसाबले मैले नाम चेन्ज गरेँ। Then find next, यहाँ फेरि आयो पासवर्ड चाहिँ, यहाँ फेरि पासवर्ड लेख्दाखेरि हाम्रो यहाँ छ echo enter password to unlock, यो चाहिँ पासवर्ड हो। तपाईँले यो चाहिँ मेन पासवर्ड तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। र मैले फेरि यसलाई पनि पेस्ट गरेँ, सेम लेखेँ मैले, अनि फाइन्ड नेक्स्ट यहाँ अर्को रहेछ, मैले यसलाई पनि पेस्ट गरेर अर्को बनाइसकेँ। अनि फाइन्ड नेक्स्ट लास्टमा चाहिँ म यहाँ थियो फाइल बनाउनको लागि हो यो कमेन्ट, यसलाई पनि मैले पेस्ट गरेँ। एन्ड फाइन्ड नेक्स्ट, यता चाहिँ इको टेक एमपीएल क्रिएट सक्सेसफुल्ली भनेको आएछ, यसलाई पनि मैले पेस्ट गरेँ, राइट। अनि फाइन्ड नेक्स्ट लास्टमा चाहिँ अब त्यो त मैले के बारे लेख्यो, तपाईँले यसलाई डिलिट पनि गर्न सक्नुहुनेछ। त्यसपछि फाइन्ड नेक्स्ट केही पनि छैन, right. Then just go for the okay. यसलाई पनि एकै गर्नुहोस्, जसोले तपाईँलाई मैले भनिसकेको थिएँ। तपाईँ फाइलमा जानुहोस्, फाइलमा गइसकेपछि तपाईँले सेभ एज गर्नुहोस्। सेभ एज जब तपाईँले सेभ एज गर्नुहुन्छ, सेभ एज गरेपछि तपाईँले यहाँ चाहिँ नाम जे पनि दिन सक्नुहुनेछ। नाम दिइसकेपछि तपाईँलाई डट BAT जुन ब्याट फाइलको हाम्रो एक्सटेन्सन थियो त्यो चाहिँ थियो BAT dot BAT। र तपाईँले यसमा जानुहोस्, यहाँ क्लिक गरेर तपाईँले लेख्नुहोला अल फाइल। जब तपाईँले अल फाइल लेख्नुहुन्छ, it was great, all file हामीले लेख्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले यसमा सेभ गरिदिनु होला। सेभ गरिसकेपछि अब हाम्रो यो डाटा पनि हामीले क्लोज गऱ्यौँ, राइट। तपाईँले देखिसक्नु भएको छ एउटा र फाइलको ट्याक्स र ट्याक्स भन्ने नामको एउटा ब्याच फाइल बनेको छ। अब म यसलाई डबल क्लिक गर्न गइरहेको छु। जब मैले डबल क्लिक गरेँ एउटा पबिन्द्र भन्ने फोल्डर आयो। तपाईँले देखिसक्नुभयो जुन हामीले बनाएका थियौँ पबिन्द्रको नामबाट एउटा फोल्डर। त्यो फोल्डरलाई तपाईँले ओपन गर्नुहोस् र तपाईँले ओपन गरिसकेपछि तपाईँलाई के लुगाउनु छ, के पार्ट या whatever it is you wanna keep it here, तपाईँले यहाँ चाहिँ लुगाउन सक्नुहुन्छ। म जस्तो अहिले चाहिँ एउटा मात्र लिएर आइरहेको छु, यसलाई मैले पेस्ट गरेँ। पेस्ट गरेपछि म बाहिर गएँ अनि मैले फेरि डबल क्लिक गर्न गइरहेको छु। डबल क्लिक गरेपछि यहाँ चाहिँ are you sure you want to lock this folder भनेको छ। हामीले चाहिँ अब वाइ लेख्यो, yes I want to lock this folder. Y लेख्ने बित्तिकै तपाईँले देख्नुभयो त्यो फोल्डर यहाँबाट गायब भयो, राइट। फु मन्तर जादु गायब भइसक्यो। त्यसपछि तपाईँले फेरि यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि इन्टर पासवर्ड भन्ने हुन्छ, जसमा अघि चाहिँ टेक एनपिएल लेखेको छैन र हाम्रो पासवर्ड थियो PABINDRA, that I believe. तपाईँले इन्टर हान्नुहोस्। इन्टर हान्ने बित्तिकै तपाईँले फेरि देख्नुभयो यो पबिन्द्र भन्ने फोल्डर आयो।
यसरी हामीले आफ्नो फाइल र फोल्डरहरूलाई सजिलोसँग लुकाउन सकिन्छ CMD को माध्यमबाट या तपाईले भन्नु ब्याच फाइलको माध्यमबाट। आजलाई यति नै। यदि तपाईलाई यो भिडियो सम्बन्धी कुनै जिज्ञासा छ भनेपछि कमेन्ट बारमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईलाई यो भिडियो मन परेको खण्डमा लाइक सेयर चाहिँ अवश्य गर्नुहोला। आज बस, take care, bye bye, have a great and fun time.